नमस्कार, आज मैले EPS topic बुकको च्याप्टर 51 को वर्णन लिएर आएको छु। सबैले वर्णन सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन भनेर डाइरेक्ट सब्सक्राइब नभएर साइन इन आयो भने भिडियोको माथि ओपन एप भनेर आउँछ, त्यो ओपन एपमा क्लिक गरेर सब्सक्राइब गरिदिन सक्नुहुन्छ है त। ल अब हामी सुरु गरौँ। 51과 한국에 가서 일을 하고 싶은데요 भन्छ। 51 पाठको शीर्षक चाहिँ कोरिया गएर काम गर्न मन लागेको छ भन्छ है। 고용허가제 EPS सर्टकटमा भन्दा EPS अथवा रोजगार अनुमति प्रणाली है। 한국어 능력 시험 कोरियन भाषा दक्षता परीक्षा। 작성하다 लेख्नु, 이해하다 बुझ्नु, 이쪽 यतापट्टि, 제조업 उत्पादन उद्योग, 잘 되다 राम्रो हुनु, 제일 सबैभन्दा, 뽑고 있다 छनोट गरिनु अथवा छनोट गरिरहेको छ भन्ने अर्थ आउँछ। 취업 기간 रोजगार अवधि, 재계약 पुन सम्झौता, 최대 बढीमा, 신청하다 आवेदन दिनु, 사람을 뽑다 मजदुर छनोट गर्नु, 건설업 निर्माण उद्योग, 서비스업 सेवा उद्योग, 축산업 पशुपालन उद्योग, 농업 कृषि व्यवसाय, 어업 माछा पालन, 문의하다 सोधपुछ गर्नु, 어떤 कस्तो, 대해서 बारेमा, 알아보다 बुझिहेर्नु, 얼마 동안 कति अवधिसम्म, 담당 सम्बन्धित व्यक्ति, 담당자 हुन्छ सर्टकट पुरामा चाहिँ है, 담당 भनेको सम्बन्धित व्यक्ति नै हो। होम पेज होम पेज, 재미있다 र 즐겁다 दुइटै रमाइलो हुनु, 잠깐 एकछिन एकैछिन भन्नेमा, 시험 परीक्षा, 기출 문제 नमुना प्रश्न, 각각 हरेक अथवा प्रत्येक, 몇 점 कति अङ्क, 만점 पूर्णाङ्क, 기준 मापदण्ड, 넘다 बढी, 성적 नतिजा रिजल्ट है रिजल्ट, 자격 दक्षता, 주어지다 दिइनु, 열심히 मेहनत गरी, 공지가 나다 घोषणा हुनु, 자격이 주어지다 प्रमाण दिनु अथवा योग्य हुनु, 신분증 परिचय पत्र, 수험료 परीक्षा शुल्क, 접수증 दर्ता परिचय पत्र, 증명사진 प्रमाणित फोटो, 성적표 नतिजा पत्र अथवा लब्धाङ्क पत्र। एक्जाम दिइसकेपछि पछि आउने आफ्नो मार्क्सको बारेमा हो यो चाहिँ। 합격 खादा उत्तीर्ण हुनु, पुराप्य खादा अगाडि फुल लाग्यो भने नेगेटिभमा जान्छ, फेल हुनु, उत्तीर्ण नहुनुमा। 점수 प्राप्त अङ्क, 성별 लिङ्ग पुलिङ्ग स्त्रीलिङ्ग भन्ने पुरुष महिला भन्नेमा चाहिँ 남성 पुरुष, 여성 महिला, 구직 신청 분야 रोजगार आवेदनको क्षेत्र, 농축산업 कृषि तथा पशुपालन उद्योग, 냉동 창고업 चिसो गोदाम उद्योग, चिसो सबै चिसोमा राख्ने खालको उद्योग, यो चाहिँ चिसो खाद्य सम्बन्धी अथवा एयरकन एसी प्रयोग हुने सम्बन्धीको उद्योग, छेसेयङ पुनः प्रयोग, छेर्यो सुजीव सङ्कलन, फान्मेअप बिक्री उद्योग, उङ्सीबन्हो आवेदन नम्बर, सिहम इल्सी परीक्षा मिति र समय, सिहमजाङ परीक्षा केन्द्र, सिनमुन खङ्गो पत्रिकाको विज्ञापन, छामगो हादा परामर्श गर्नु, 외국인 고용허가제 वैदेशिक रोजगार अनुमति। अटेन छ एकछिन है त।
ओके, मैले सजाइदिएँ, माथि नहटेर तल तल राखिदिएको छु। होगिगन खोयङ हगाजेर भने एउटै यो 66 र 67 चाहिँ एउटै चिन्ह छ, नअटेर तल माथि राखिदिएँ मैले। वैदेशिक रोजगार अनुमति प्रणाली भन्नाले हगाजेरान अनुमति प्रणाली भन्नाले भन्ने बारेमा। नेगोगिन स्वदेशी, खुहादा खोज्नु, इल्यङनान जनशक्ति समस्या, इल्यकनान छ तर इल्यङनान हुन्छ उच्चारण है। फाचिम ग आए लगत्तै नआयो भने गको उच्चारण चेन्ज भएर ङ भएर जान्छ है। क्यक्ता स्थिर हुनु, महसुस हुनु, भोग्नु र अनुभव हुनु है, तिनवटा अर्थ आउँछ सेन्टेन्स अनुसार। हिल्जङहादा स्थिर हुनु, योगन माग अथवा आवश्यकता, हाप्पचगुरो वैधानिक रूपमा, खोयङहादा रोजगार गर्नु, हगा हेजुदा अनुमति गरिदिनु, छेदो प्रणाली, गोनहान फम्न्युल सम्बन्धित कानुन, इहावेगोभप वैदेशिक रोजगार नीतिको मातहत, छुयब छल्छा रोजगारको प्रक्रिया, इल्बान वेगुगिन भनेको साधारण विदेशी, छिल्सी भनेको लागू, खोजिक्चा रोजगार आवेदक, म्यङबु छाक्सङ रोस्टर फर्म भर्ने, सोङबु पठाउने, फ्युजन खुल्लो ख्यायक स्तरीय श्रम सम्झौता, छेगेल निष्कर्ष, साजन छुयब ख्योयुक पूर्व रोजगार तालिम, इपकुक देश प्रवेश, छुयब ख्योयुक सिल्सी रोजगार तालिमको लागू, साबजङ फेछी कार्यस्थल प्रतिस्थापन, थोइप खुल्लोजा आयातित मजदुर, छेरु छाग्यक्प्यल यो आयातित मजदुर, थोइप खुल्लोजा आयातित मजदुर भनेको त्यो विदेशीहरूलाई ल्याउने बारेमा त्यसलाई आयातित भन्ने हो। अब यहीँ कोरियनलाई थोइप भन्दैन, हामी विदेशीलाई चाहिँ थोइप भन्ने भयो। छेरु छाग्यक्प्यल बसाइ योग्यता अनुसार, अपचोङबेल व्यवसाय अनुसार, फेबुन विभाजन, खोबुन विभाजन अथवा विवरण, इनवन मानिसको सङ्ख्या, थोङफो विदेशमा रहने कोरियन अथवा पहिला चाहिँ कोरियनहरू नै थिए पहिला, चाइनातिर कता कता जर्मनीतिर गएर बसेर फेरि पनि यहाँ आउन चाहने छन् भने तिनीहरू फेरि यहाँ आयो भने उनीहरू थोङफो भनेर भन्छ है। सनबाल ग्वाजङ ख्वाजङ सनबाल ख्वाजङ छनौट प्रक्रिया जोडेर चाहिँ ग्वाजङ भयो, तर ख्वाजङ छुट्टा छुट्टा लेख्दा सनबाल ख्वाजङ। खोङजङसङ निष्पक्ष, थोम्याङसङ पारदर्शी, छेगोहागो सुधार गर्नु अथवा वृद्धि गर्नु, छोगी छगोङ प्रारम्भिक अनुकूल, युदो प्रेरणा अथवा प्रेरित, हानगुक सानब इल्य खोङदल भनेको कोरियन मानव संसाधन केन्द्र भनेको सर्टकटमा एचआरडी कोरिया भन्छ है। उङसी छाग्याक प्रवेश योग्यता, खुमगोहेङ फौजदारी जेल जीवन बिताएको भन्छ। खुमगो सरी फम्जे ख्याङन्याक आपराधिक इतिहास अथवा क्यारियर भएको बारेमा यो जुन कोरिया त्यस्तो जुन आपराधिक गतिविधि भएको इतिहास भएको व्यक्ति कोरिया प्रवेश गर्न पाउँदैन भन्ने बारेमा हो। ख्वाग विगत, थ्यानमिनगुक गणतन्त्र कोरिया, खाङजे थेय जबरजस्ती फर्काइएको मात्रै भएछ है, फर्काइएको है। ओके, छेहान हद अथवा सीमा, कति हदसम्मको मान्छेलाई लिने, कति हदसम्म गलत काम गरेको अथवा अपराध गरेको मान्छेलाई लिने भन्ने खालको बारेमा यो चाहिँ प्रयोग हुन्छ। खेलग्यक सायो अयोग्य कारण, फ्याङ्गा खिजुन मूल्याङ्कनको मापदण्ड, हानकुक सेङवाल कोरियन बसाई, फेरिहान आवश्यक, केबन जगिन आधारभूत, उइसा सोथोङ नुङ्यक सञ्चारको कौशलता, सानप अन्जन औद्योगिक सुरक्षा, खेवन जिसिक आधारभूत ज्ञान, हापक्यक खिजुन उत्तीर्ण मापदण्ड पास गरेको मापदण्ड, छोङदुक्चम कुल प्राप्ताङ्क, छेदुक्चाजुङ प्राप्ताङ्क व्यक्ति मध्ये प्राप्ताङ्क व्यक्ति मात्रै भएछ, मध्ये पनि हो है। खोदुक्चम्जा धेरै अङ्क ल्याउने व्यक्ति, सोनुरो क्रमशः। 합격 유효 기간 उत्तीर्ण मान्य अवधि, 합격자 उत्तीर्ण परीक्षार्थी, 발표일 घोषित देश। ओके, आजलाई चाहिँ यहीँसम्म मात्रै क्लास लिनेछौँ। Thank you for watching.